नमस्कार, विचार क्रान्ति दर्शनमा स्वागत छ। आज हामी पण्डित श्रीराम शर्मा आचार्यज्यूको एउटा एकदमै गहिरो विचारलाई केलाउँदैछौँ। त्यो हो गृहस्थ जीवन, जुन हामीलाई कहिलेकाहीँ बोझ जस्तो लाग्छ, त्यो वास्तवमा एउटा तपोवन हो, आध्यात्मिक साधना गर्ने पवित्र ठाउँ।
ल, एउटा प्रश्नबाट सुरु गरौँ है त। के घर परिवारको जीवन साँच्चै एउटा बन्धन हो कि यो हाम्रो विकासको लागि एउटा बाटो पनि हुन सक्छ? यो प्रश्न हामी धेरैको मनमा खेल्छ, होइन त? आज हामी एउटा यस्तो दृष्टिकोणबारे कुरा गर्दैछौँ जसले सायद यो बन्धनलाई नै मुक्तिको बाटो देखाइदिन सक्छ।
हो, यहीँनिर आउँछ त्यो नयाँ दृष्टिकोण। मुख्य विचार के हो भने हामीले आफ्नो घरलाई जिम्मेवारी र दायित्वको थुप्रोको रूपमा मात्रै नहेरेर यसलाई एउटा पवित्र आश्रम, एउटा साधना स्थलको रूपमा हेर्नुपर्छ।
अब तपोवन भन्ने बित्तिकै के बुझ्ने त? खासमा तपोवन भनेको त ऋषिमुनिहरूले तपस्या गर्ने वनको आश्रम हो। तर यहाँ पण्डित श्रीराम शर्मा आचार्यले के भन्नुहुन्छ भने त्यो साधनाको लागि जंगल नै धाइरहनु पर्दैन, हाम्रो घर, हाम्रो परिवार नै हाम्रो लागि तपोवन बन्न सक्छ।
ल, घरलाई तपोवन बनाउने कुरा त गर्यौं, तर यो पवित्र ठाउँ बनाउने काम सुरु कहाँबाट गर्ने? यसको जग कहाँ छ? यो दर्शनअनुसार यसको जग बाहिर कतै होइन, हाम्रो आफ्नै चरित्रभित्र छ।
हामी जब जीवनसाथी खोज्छौँ, हाम्रो ध्यान प्राय केमा जान्छ? बाहिरी रूप रङमा, धन सम्पत्तिमा। तर साँचो र दिगो सम्बन्धको जग यी कुराहरूमा हुँदैन। यसको जग त श्रेष्ठ चरित्र र भित्री गुणहरूमा टिकेको हुन्छ। हो, साँचो साझेदारीको आधार नै यही हो।
यो भनाइले त सबै कुराको सार नै बताउँछ। विवाहको सफलता पाउनमा होइन, बरु दिने क्षमतामा निर्भर गर्दछ। यसको मतलब के हो भने सुखी परिवारको जग अरूलाई परिवर्तन गर्ने प्रयासमा होइन, बरु आफैलाई सुधार्न तयार हुनुमा छ।
ल, जगको कुरा त भयो, अब यो घररूपी तपोवनलाई अड्याउने खम्बाहरू अर्थात् पिलरहरू के के हुन् त्यतातिर लागौँ। हेरौँ यी पिलरहरू कसरी बन्छन्।
यहाँको सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने परिवार भनेको कुनै आकस्मिक संयोगले बनेको कुरा होइन। यो त एउटा यस्तो संरचना हो जुन दुईवटा एकदमै शक्तिशाली खम्बाहरूमा टिकेको हुन्छ। एउटा हो त्याग र अर्को हो सहयोग।
हो, यही कुराले हाम्रो सोचाइलाई नै बदलिदिन्छ। विवाह भनेको रमाइलो गर्ने र सुख पाउने वरदान मात्रै होइन, यो एउटा गहिरो कर्तव्य पनि हो। जबसम्म हाम्रो मनमा मैले के पाएँ भन्ने अपेक्षा रहन्छ, तबसम्म खटपट भइरहन्छ। तर जब हामी यो सोच्छौँ कि मैले के दिन सके, हो, त्यही सेवाको भावनाले नै परिवारलाई फुलाउँछ, फलाउँछ।
ल, जग पनि बस्यो, खम्बाहरू पनि ठडिए, अब यो घरभित्र बसेर दिनदिनै साधना चाहिँ कसरी गर्ने त? गृहस्थ जीवनको योग के हो? आउनुहोस् अब यो बुझौँ।
यो सोचले हाम्रो सम्बन्धलाई सामान्य दैनिक जीवनभन्दा धेरै माथि लैजान्छ। हाम्रो जीवनसाथी केवल सँगै बस्ने साथी मात्र होइन, उहाँ त यो लामो जीवन यात्राको एक सच्चा सहयात्री हो। यस्तो सहयात्री जसको साथ लागेर हामी आफ्नो आत्मिक उन्नति गर्न सक्छौँ।
अनि गृहस्थ जीवनको योग भनेको के हो त? यहाँ योग भनेको कुनै गाह्रो शारीरिक आसनको कुरा होइन। यो त हो मनको अभ्यास। दुईवटा कुराको दैनिक अभ्यास, धैर्य र निस्वार्थ प्रेम। हो, यही हो गृहस्थ जीवनको सबैभन्दा ठूलो योग।
अब हामी अन्त्यतिर आइपुगेका छौँ। यति धेरै साधना गरेर घरलाई तपोवन बनाएपछि आखिर के पाइन्छ त? यसको अन्तिम परिणाम के हो? त्यो हो गहिरो, शान्त र कहिल्यै नटुट्ने सद्भाव।
त्यसो भए यो सद्भावको रहस्य के होला? एकदमै सरल तर त्यति नै गहिरो दुईवटा चरणहरू छन्। पहिलो, आफ्नो जीवनसाथीको वास्तविक स्वभावलाई बुझ्ने कोसिस गर्नुहोस् र दोस्रो, बिना कुनै शर्त, बिना कुनै अपेक्षा उहाँलाई प्रेम र समर्थन दिनुहोस्।
अनि जब हामी यो गर्न सक्छौँ तब के हुन्छ? हो, त्यही नै हो यो पुरै साधनाको सबैभन्दा सुन्दर फल हो। गृहस्थ एउटा यस्तो तपोवन बन्छ जहाँ दुई फरक मन र दुई फरक आत्मा मिलेर एक हुन्छन्, एउटा पूर्ण र एकदमै सामञ्जस्यपूर्ण मिलन।
ल, अब आजको लागि यो अन्तिम विचारसँगै बिदा हो। एकपटक सोचौँ त, यदि हामीले साँच्चै आफ्नो घरलाई, आफ्नो सम्बन्धलाई एउटा तपोवनको रूपमा हेर्न थाल्यौँ भने हाम्रो हरेक दिन जिउने तरिकामा कस्तो परिवर्तन आउला?